तपाईँको प्रतिस्पर्धा कोसँग हो त अन्त्यमा भन्नुहोस् त?
होइन, मलाई अरूले सोध्नु हुँदैन, मेरो प्रतिस्पर्धा कोहीसँग होइन।
कोहीसँग छैन।
मैले भने नि अहिले मार्केटमा तपाईँ सोध्नु होला, चाहिँ एमालेलाई सोध्नुहोस्, काङ्ग्रेससँग प्रतिस्पर्धा छ भन्छ, स्वतन्त्र पार्टीलाई सोध्नु काङ्ग्रेससँगै प्रतिस्पर्धा छ भन्छ, नेपाली नागरिक उद्योगलाई सोध्नुहोस् काङ्ग्रेससँगै प्रतिस्पर्धा छ भन्छ, अर्को चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई सोध्नु काङ्ग्रेससँगै भन्छ, राप्रपालाई भन्छ काङ्ग्रेस। भनेपछि त हाम्रो त सबैजनाले हामीलाई त प्रतिस्पर्धा गर्नु पऱ्यो त सबैभन्दा बलियो त हामी रहेछौँ नि त। तर त्यसको नतिजा कहिले देख्नुहुन्छ? 21 पछि देख्नुहुन्छ। यहाँको सद्भाव मैले अघि पनि तपाईँले राम्रो प्रश्न गर्नुभएको छ, त्यहाँ इनपुट मैले दिएँ। एउटा कुरा के भने सामाजिक सद्भाव बनाउनको लागि मेरो उम्मेदवारी हो। जातीय मैले यहाँ कैलालीमा 13औँ महाधिवेशनमा आउँदै गर्दा जेसी सलमा बनाएको थिएँ मैले साथीहरूलाई, यो भेगिए छोड, यो पहाड तिमी कहाँ लाग्यो, पहाडको माया लाग्छ पहाडै जाउँ न, कैलाली धरतीमा आउने कैलालीको अन्न खाने अनि अर्का गफ गरेर हुन्छ। फेरि यहाँ यो ठाउँ भनेको यो त नयाँ मुलुक हो नि त इतिहासमा, यो त चारकोसे झाडी थियो नि त, जङ्गबहादुरले लिइसकेपछि फडानी गरेको हो नि त यो त।
हो नि, हो।
र त्यो फडानी गर्न फडानी गर्ने मौका पनि हाम्रै पुर्खाले पाएको। बाँके र बर्दिया भगवान सुवारले आबाद गर्ने मौका पाउनुभयो, सेवा गर्ने। कैलाली र कञ्चनपुर भवान सिंह सरले आबाद गर्ने मौका पायो। अब मेरो बाजे 9 सालमा आउनुभयो खेतीपाती, किन आउनुभयो भन्दा पहाडमा उत्पादनै कम हुन थाल्यो, सङ्ख्या बढ्यो उत्पादन कम भयो, तराईमा थरे। त्यसरी चाहिँ 9 सालदेखि कन्टिन्यू छ। मेरो बुवा नयनबहादुर सुवार त 22 सालमा यहाँ त पहाडी समुदाय थिएन, धेरै कम थियो, थिएन भन्दा धेरै कम थियो। सबै चाहिँ यहाँ जिम्मेदार प्रथा थियो त्यो बेलामा, ठुल्ठुला थारू समुदायकै जिम्मेदार थिए। बाँडीको बेला सर्वसम्मत रूपमा त उहाँलाई 22 सालमा जिल्ला पञ्चायतको चाहिँ सभापति बनाएको ठाउँ हो त। यो माटीले पुर्खालाई पनि ऋण लगाएको छ, मलाई पनि ऋण लगाएको छ। म आज केन्द्रीय सदस्य हुँदै गर्दा यहीँकै नेपाली कङ्ग्रेसको चाहिँ हाम्रो नेताहरूले बनाउनु भयो नि त मलाई, त्यो ऋण तिर्नु छ त मैले।